खै कसको बच्चा हो नि अन्डा खाएको छ के अरे। हामी बस्नेको व्यवस्था गर्दैछ। ए फ्राइड राइस हो के? ल केटा माछा मार्न आएछ, हामीले डेन्जर मारेछ जालमा। यी माछाको सिजन लाग्छ केटा हो, माछा जाम जाम मार्नुपर्छ जागी छोडेर। अहिले हामी गण्डकी टावरबाट फर्किन लाग्यो होइन। सबलाई गुड मर्निङ। अहिले म चाहिँ नयाँ गाउँमा छु, ट्याक्सी चोक, नयाँ गाउँ ट्याक्सी चोक अनि हरिखर्क र ट्याक्सी चोक र हरिखर्कको बिचमा छु म अहिले वेटिङमा। यस्तो घाम लाग्छ, तातो भएछ कि घामले। अहिले म मान्छे वेटिङमा छ है। कतिखेर 9:30 बजे भन्दै थियो र अहिलेसम्म निस्केको छैन। फोन हानेको आइहाल्छु भन्दै थियो। अहिले लगभग 9:30, 9:35 नै भइसक्यो। हामी चाहिँ आज रेनबो टावर जान लाग्यो माछा खान। माछाको सिजन त हो। बाटो कस्तो छ कि नि, अब पानीले बिगारिदियो कि भनी हल्का तरास भइरहेको छ है, तरास। ल आज मेरो गाडी चाहिँ खाल्टी छ, आज उल्लेरी बास छ, त्यही भएर मैले चाहिँ आज 7014 यो चाहिँ फुलबारी के उता चाउथे रहेछ, अनि त्यही भएर यो गाडी ल्याएको। अब यो आज र भोलि चाहिँ यो गाडी चलाइन्छ, भोलि चाहिँ लामो चौर हो। अनि भोलि मेरो गाडी नै आउँछ 5282 उल्लेरीबाट बास हो, त्यही भएर। सो गाइस मेरो अब एकछिनपछि हिँड्ने होला नि, अब आइपुगेको छैन। धन्दा पङ्खा राख्दो रहेछ केटाहरूले, त्यही भएर शीतल भएछ, नत्र त मरिन्थ्यो। खै कसको बच्चा हो नि अन्डा खाएको छ के अरे? माछा खान जाने हो नि है, अन्डा खाएर अगायो सबै। ल हामी यहाँबाट निस्किने हो। हामी चाहिँ आज रेनबो टावर जान लाग्यो माछा। ल अहिले हामी पोखराबाट हिँडेको 1 घन्टाको यात्रामा हामी ठ्याक्क अहिले गण्डकी टावर भन्ने ठाउँमा आइपुग्यो। पार्किङ स्थलमा हो यो। ठ्याक्क पानी परेको मौसम छ, के भने बर्खा हो अहिले होइन, पानी पर्नै पर्छ। मौसम एकदम क्लियर छ, पानी परेछ, हल्का शीतलो छ। तर यो मौसमले खाना र बस्नलाई एकदम च्यालेन्ज दिएछ है। यस्तो खानालाई मात्र दामी छ मौसम है फेरि। ल अहिले हेर्नु गेटमा पनि हरि बनाएको छ माछाको आकार है, यस्तो दामी। मान्छे निकै प्याक छ, भिड रहेछ।
टाउनमा माछा खाने ठाउँमा। ए अहिले फ्राई कति?
त्यसो गर्नु, यहाँ दुईवटा गाडी। अहिले म ठ्याक्क भित्र हिँड्दैछु। नयाँ वर्ष 2083 सालको हार्दिक मङ्गलमय शुभकामना भन्दैछ। दामी बनाएको छ है। अब म माथि जाँदैछु तमुलो सार। अब त्यहाँ गएर अब माछा कति के छ सबै गरिदिनुपर्छ। माछा ए रहेछ यी सब माछा है, त्यति साह्रो के नि माछा त आफूले त्यत्रो माछा मार्छ है, यो माछा के यस्तो लाग्दैन कि। यहाँ पिङ पनि छ, ए पिर्के पिङ भयो यो दसैँमा खेल्ने, यो पनि दसैँ तिहारमा खेल्ने हो, डोरी पिङ हो। अहिले हामी चाहिँ अब माथि जाँदैछु। यो सब माछाको घर। ए माछाको कुरो नगरौँ न। यहाँ पहिला भोक लाग्छ क्या बेसरी, पहिला पेट पूजा गरौँ, त्यसपछि निस्किउँला अब यसो घुम्नलाई, भिडियो सिडियो गर्नलाई, स्विमिङ खेल्नलाई। आज मौसम त जाडो जाडो छ, खै स्विमिङ त्यति खेल्छ खेल्दैन। अब उहाँहरू खाएपछि नाच्ने होला थोरै हल्का फुल्का। कोही लुङ्गी लाएर आएको छन्, कोही अब ए अघि पो भएको थियो उहाँ आमा ड्रेस किन्ने रे, आमामा स्विमिङ ड्रेस।
त्यत्रो ठुल्ठुलो माछा मारेको होस् होइन, आँखै नलाग्ने यत्रो यत्रो त। ए अहिले हामी ठ्याक्क आइपुग्यो। अब यिनीहरूलाई अर्डर दिने होला, ए कहाँ बस्ने होला। ल निकै प्याक छ, हामी भर्खर आइपुगेछ। अब हामीले कतिखेर अर्डर दिएर कतिखेर खाने हो। यहाँ पेटा च्वा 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 गरेर राखेछ। ल हामी बस्नेको व्यवस्था गर्दैछ। माछा खाने हो, माछा खाना। ओए फ्राई राइस हो के? गुड। 10 किलो माछा हामीले मारेको है यो, हामीले रेम्बो टावरमा, गण्डकी टावरमा।
सबैजना दिदीबहिनीहरू सबै मिलेर
यो चाहिँ हामीले बनाएको अर्ग्यानिक जुस। ए कस्तो छ त नि माछा? ए हो नि त। ए ल हामी चाहिँ अब स्न्याक सुरु भएछ होइन, यो पछि चाहिँ हामी खाना है। ल केटा माछा मार्न आएछ, हामीले डेन्जर मारेछ जालमा यी हेर। ल हेर केटा कति धेरै माछा मारेछ। सिजन हो अहिले त बर्खा हेर, माछाको सिजन लाग्छ केटा हो। माछा जाम जाम मार्नुपर्छ जागी छोडेर। ल अहिले हामी गण्डकी टाउटमा छौँ। ठ्याक्क अहिले म खाजासाजा खाएर बाहिर निस्केको, पानी परिरहेको होइन फेरि। यो चाहिँ फोटो खिच्ने ठाउँ हो सबै। यो माछा 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष यसरी राख्छ है पुरा। फेरि पानी पऱ्यो यहाँ ठाउँ त यस्तै हो कि पानी खतरा पर्छ यहाँ त्यो होइन भाइ। यो गण्डकी टावरमा अहिले यो नयाँ बनाएको है पुरा होइन, यसरी पाइप हालेर पानी अब भित्रभित्र ल्यायो कि यहाँबाट जमेको ल्यायो, यसरी ल्याएर यसरी फालेछ। अनि यो चाहिँ स्विमिङ पुल है अहिले बनेको, हरियो अलि चाहिँ राम्रो बनाएको छ यहाँ। यहाँ चाहिँ घुमाउने घर पनि छ, किनकि यहाँ स्विमिङ खेलेर कपडा सपडा चेन्ज गर्ने त्यहाँ हो, त्यो घुमाउने घरमा। अहिले हामी चाहिँ नाचगान गरेर लगभग 2:15 भयो, हामी अहिले बाहिर निस्किन्छ, पानी हल्का बिदा भएछ। यहाँ फोटो स्विमिङ खेल्ने ठाउँ पनि छ एकदम। यो चाहिँ अहिले यसरी बनाएको यो है, अघि नै मैले देखाइसकेँ नि त। ल अब हामी खाना खाने रेडी छ है। कति बज्यो? 2:45 है, 3 बज्न 10 मिनट छ। हामी अब खाना खानलाई वेटिङ छ। अहिले हामी गण्डकी टावरबाट फर्किन लाग्यो हेर्नु, यस्तो बर्खामा यस्तो प्याक छ, स्विमिङ खेल्दैछ। अब यहाँबाट माथि एकदम भाइरल रूपताल जाने भन्छ के अरे, कस्तो छ त्यहाँको ठाउँ हेर्छु अब। सिजन टुसाको सिजन है अहिले, टुसा न्युरो। ल गाइस हामी फर्केको यहाँबाट आज। अब यहाँबाट फर्केको सिधा रेम्बो टावरबाट माछा साछा खायो, धेरै खाइयो, गाह्रो भयो। अब हामी यहाँ सिधो खै उता रूपताल भाइरल ताल भन्ने ठाउँ हेर्न जाने भनेको छ के अरे, कस्तो छ त्यो ठाउँको, त्यहाँको पनि भिडियो सिडियो गर्नु पर्ला नि। ल हाम्रो टोलीहरू आउँदैछ। ल अब हामी हिँड्न लाग्यो है यहाँबाट। मान्छेहरू अब हामी फर्किन लाग्यो यहाँबाट।
रूपताल भाइरल ठाउँ जाने रे रूपताल है।
आमा बस्ने होला नि त्यहाँ।
ल अहिले हामी फाइनल्ली तालबेसी ठाउँमा आइपुग्यो। तालबेसी भन्ने यो एकदम भाइरल ठाउँ हो। यहाँ अहिले चाहिँ एकदम खाली छ है। यो पुल पनि हो, पहिला पुल थिएन, अहिले हालेछ। एकदम भाइरल ठाउँ, चर्चित। यहाँ नुहाउनलाई अब 6 बजेपछि दिन्न भन्छ कि खै के थाहा अब कानुन के छ। हाम्रोहरू मान्छेहरू त अब कपडाहरू चेन्ज गरिराखेको छ। एकदम अहिलेको चलेको ठाउँ एकदम भाइरल। तपाईँलाई अलि नजिक गएर देखाउँछु म। ल अहिले एकदम यो अहिले चलेको ठाउँ है, एकदम अहिले नजिक आएर मैले भिडियो गर्दैछु। यहाँ चाहिँ अहिले चाहिँ दिउँसो एकदम प्याक हुन्छ र अहिले चाहिँ एकदम खुल्ला रहेछ। यहाँ 6 बजेपछि बन्द हुन्छ भने त खै के थाहा कस्तो छ यहाँको नियम कानुन। हामी पनि फर्स्ट टाइम आएको, आउन त यो बाटो आएको, तर यहाँ यस्तो बनाएको चाहिँ थिएन। अहिले यो तालबेसीभन्दा थोरै तल हो, तालबेसी चोक हो। अब हाम्रो आमा पार्टीहरू पनि कपडा चेन्ज गर्दैछ यहाँ नुहाउनलाई, कोही रेडी छ है। एकदम चलेको यहाँ हेर्नु न। ए तपाईँहरू पनि यो ठाउँ आउनलाई, यहाँ आउनलाई म भनौँ न यो तालबेसी अनि यो रुखबाट पानी आउने ठुटो त्यहाँदेखि त थोरै माथि हो, थोरै अगाडि। एउटा यो जताबाट घुमेर आए नि हुन्छ। उता रूपताल हुँदै आए नि भयो, यता बेगनासताल हुँदै माझीकुना हुँदै आए नि भयो होइन। यो एकदम अहिले चलेको भाइरल ठाउँ हो। मान्छे त के गर्ने। सो गाइस तपाईँहरू आउन इच्छा छ भने आउनु होला। यहाँ चाहिँ अब स्विमिङको उस पनि लिएर आएको छ। यो यहाँ आमा टोलीहरूको भिडियो बनाउन जाँदैछु म, अनि अलिकति फोटो पनि खिचिदिनु पऱ्यो। अहिले एकदम भाइरल ठाउँ है तालबेसी भन्ने ठाउँमा। ठ्याक्कै यो ठुटोभन्दा अलिक थोरै माथि रहेछ। अहिलेको भाइरल ठाउँ है। यहाँ चाहिँ बज्यैहरू पौडी खेल्न नसक्ने, रमाइलो छ नि होइन? ल त्यताबाट जान्न होला अब। हामी गण्डकी टावरबाट ठ्याक्क यहाँ तालबेसी भन्ने ठाउँमा आइपुगेछ। एकदम भाइरल ठाउँ है यहाँ। अहिले बेलुका बेलुका भएर खाली भएको, नत्र प्याक थियो अरे यहाँ मान्छे।
है। चेलीबेटीहरू यस्तो रमाउँदैछ। भाइरल ठाउँ तालबेसी, रूपतालभन्दा माथि। फेरि रहमा गयो, फेरि रहमा गयो कि। ल अब हामी निस्किन लाग्यो है सबै। ल अहिले सबै भाइरल ठाउँबाट निस्किएछ। अब कपडा सपडा चेन्ज गर्ने होला, टाइम लाग्छ अझै पनि। अब हामी निस्किन लाग्यो है हामी। यो चाहिँ पुल अहिले हालेको। ल अब हामी फर्किन लाग्यो यहाँबाट। हाम्रो अब लास्ट स्टेसन हो यहाँ यो चाहिँ है। त्यसपछि हामी सिधै पोखरा हो। सो गाइज मेरो भिडियो चाहिँ लास्टसम्म हेरिदिनु भएको धेरै धन्यवाद छ। र भिडियो हेरिसकेपछि सब्सक्राइब, लाइक, सेयर, कमेन्ट चाहिँ गर्नु नभुल्नुहोस् त। Bye bye.
यहाँ त बाटो अरे अब कपडा फेर्ने अरे।